भारतले आयोजक राष्ट्र पाकिस्तानमा गएर खेल्न अस्वीकार गरेपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले च्याम्पियन ट्रफीका बारेमा थप निर्णयमा पुग्नुपर्ने भएको छ, जसका कारण सन् 2025 को च्याम्पियन्स ट्रफीको भाग्य निर्धारण गर्न आईसीसी यस हप्ता बैठक बस्नेछ। यस महिनाको सुरुवातमा भारतले पाकिस्तान क्रिकेट बोर्ड पीसीबीलाई 8 टोलीको प्रतिस्पर्धाका लागि पाकिस्तान भ्रमण नगर्ने बताएको थियो, जसले गर्दा प्रतियोगिताको भविष्य संकटमा परेको छ। दुबईमा रहेको आईसीसीका प्रवक्ताले थप विवरणहरू उपलब्ध नगराइकन आगामी शुक्रबार आईसीसीको बैठकमा यो मुद्दा एजेन्डामा हुने पुष्टि गरेका छन्। पीसीबीले पहिले नै भारतलाई तटस्थ तेस्रो देशमा खेल्न अनुमति दिने प्रस्तावलाई अस्वीकार गरिसकेको छ। आगामी फेब्रुअरी 19 देखि मार्च 9 सम्मको पूर्ण तालिका उनीहरूको मैदानमा हुनुपर्ने भनिरहेको छ, तर भारतको क्रिकेट बोर्डले प्रतियोगिता बारेमा कुनै पनि प्रतिक्रिया दिएको छैन। बिग्रिएको राजनैतिक सम्बन्धको अर्थ कटु प्रतिद्वन्द्वी भारत र पाकिस्तानले एक दशक भन्दा बढी समयदेखि द्विपक्षीय क्रिकेट श्रृङ्खला खेलेका छैनन्। सन् 2009मा लाहोरमा श्रीलङ्काली टोलीको बसमा भएको आक्रमणपछि टोलीले भ्रमण गर्न अस्वीकार गरेपछि पाकिस्तानले घरेलु मैदानमा वर्षौंसम्म खेलेको छैन। गत वर्ष पनि एसिया कप पाकिस्तानले आयोजना गर्दा भारतका खेलहरू देश बाहिर खेलिएका थिए, तर पाकिस्तानी क्रिकेट प्रमुखहरूले अस्ट्रेलिया, इङ्ल्यान्ड र दक्षिण अफ्रिका लगायतका शीर्ष टोलीहरूको भर्खरै सफल आयोजना गरेको भन्दै च्याम्पियन्स ट्रफीको सुरक्षाको डरलाई अस्वीकार गरेका छन्। एकातिर पीसीबीले यो प्रतियोगिता एसिया कप जस्तै गरी हाइब्रिड मोडलमा आयोजना नगर्ने भनिसकेको छ। आयोजक राष्ट्र पाकिस्तान प्रतियोगिता आफ्नै देशमा आयोजना गर्न चाहन्छ र भारत सहभागी हुन नचाहे पनि निर्णय परिवर्तन नगर्ने उसको अडान छ। पीसीबीका पूर्व अध्यक्ष नजम सेठीले यस अवस्थामा अब आईसीसीसँग तीनवटा मात्रै विकल्प रहेको बताएका छन्। तीन विकल्पहरूमा पहिलो विकल्पमा भारत पाकिस्तानमा आउने, दोस्रो विकल्प हाइब्रिड मोडल र तेस्रो विकल्प भनेको पुरै प्रतियोगिता नै पाकिस्तानबाट बाहिर गर्ने उनको भनाइ छ। पाकिस्तानको एक निजी न्युज च्यानलसँग कुरा गर्दै उनले भनेका छन्, भारतले यस विषयमा कडा अडान लिएको छ। भारतीय टोली आउनेवाला छैन। उनीहरूले कबड्डी टोली र नेत्रहीन क्रिकेट टोली पनि पठाएका थिएनन्। यस अघि टेनिस खेलाडी पनि डेभिस कप खेल्न आउने गर्दथे, तर अहिले आउँदैनन्। तीमध्ये सुरुको दुई विकल्प लगभग खारेज जस्तै भइसकेका छन्। यस्तो अवस्थामा तेस्रो विकल्प बाँकी छ, प्रतियोगिता पाकिस्तान बाहिर लैजाने। तर यस अवस्थामा पाकिस्तानले प्रतियोगिता बहिष्कार गर्ने निर्णय गर्न सक्छ, उनले भनेका छन्। पाकिस्तानका लागि पनि निकै जटिल अवस्था भएको उल्लेख गर्दै उनले पाकिस्तानले भारतको कुरालाई स्वीकार गरेर हाइब्रिड मोडलमा सञ्चालन गर्न मानेमा देशभित्र क्रिकेट बोर्डको आलोचना हुने र पाकिस्तान भारत सामु झुकेको ट्याग लाग्ने उनको भनाइ थियो। आईसीसीले सधैँ बीसीसीआईको पक्ष लिने गरेको र यसपटक पनि यो प्रतियोगिता बाहिर सारेर पाकिस्तानले यसमा खेलेन भने आईसीसीसँगै भारत र पाकिस्तानलाई पनि घाटा हुने उनको टिप्पणी छ। बीसीसीआईलाई भने असर गर्दैन किनभने ऊ धेरै धनी छ, तर यसले पाकिस्तानलाई भने ठूलो फरक पार्छ, उनले अगाडि थपे। यदि पाकिस्तानले आफूलाई आईसीसीबाट निकाल्ने निर्णय लिन्छ भने उसँग दुई पक्षीय प्रतियोगिता मात्रै बाँकी रहन्छ, जसको आम्दानी पनि एकदमै कम हुन्छ, जसकारण पाकिस्तानले बहिष्कार गर्नु चाहिँ तर्कपूर्ण हुँदैन। भारतका लागि पूर्व पाकिस्तानी उच्चायुक्त अब्दुल वासिदका अनुसार भारत वा पाकिस्तान वा दुवैले यस प्रतियोगितामा सहभागिता नजनाउने हो भने 2 अर्ब डलरसम्मको नोक्सानी हुन सक्छ। अर्कातर्फ पाकिस्तानले यस प्रतियोगिताको तयारीमा धेरै पैसा खर्च गरेकोमा उनले चिन्ता पनि व्यक्त गरेका छन्। पाकिस्तानले तीन मुख्य रंगशालाहरू National Stadium Karachi, Gaddafi Stadium Lahore र रावलपिण्डी स्टेडियमको मर्मत र अन्य तयारीमा 15 देखि 16 अर्ब भारतीय रुपैयाँ खर्च गरेको छ। आईसीसीले च्याम्पियन्स ट्रफीका लागि करिब 65 मिलियन डलरको बजेट तय गरेको छ। वासिद भन्छन्, यदि आईसीसीले भारतको सहजतामा निर्णय गर्यो भने यो प्रतियोगिता नै बाहिर सर्छ। त्यसो भएमा युएई र दक्षिण अफ्रिकामा गर्ने बारेमा विचार भइरहेको छ, तर भारतले आफ्नो देशमा यो प्रतियोगिता आयोजना गर्ने प्रयास गर्न सक्ने अर्को चर्चा पनि कतै कतै छ। यदि प्रतियोगिता पाकिस्तान बाहिर सारिएमा पाकिस्तानले बहिष्कार गर्नुपर्ने वासिदको तर्क छ। पछिल्लो पटक सन् 2017मा भएको च्याम्पियन्स ट्रफीको उपाधि पाकिस्तानले जितेको थियो। फाइनलमा भारतमाथि 180 रनको फराकिलो जित निकाल्दै पाकिस्तानले पहिलो पटक उपाधि जितेको थियो। पाकिस्तानले आफ्नो भूमिमा करिब 30 वर्षपछि आईसीसीको मुख्य प्रतियोगिता आयोजना गर्न लागेको हो। पछिल्लो पटक पाकिस्तानले सन् 1996 को एक दिवसीय विश्वकप क्रिकेट आयोजना गरेको थियो।